Okay, now here's the countdown, right? 3, 2, 1, bungee!
Hello everyone. So आज चाहिँ चैतको आज कति गते? आज चैत 13 गते। अनि त्यसपछि भोटेकोशीबाट चाहिँ अफर आएको छ बन्जी जम्पको लागि। म र मेरो साथी भगवान् भट्ट भएर चाहिँ जाँदैछौँ। अब अहिले बिहान कति 9:30 भयो क्या, निस्किन लाग्छौँ। मम्मीले टिका लगाउन लाउनु भएको छ। ल।
शुभयात्रा छ क्या। ल चिरायो।
दही पनि खाने अरे। दिल्ली खानु हो। आज चाहिँ बन्जी तालपरे गौतम खलक भने यहाँ फर्स्ट टाइम भन्दैछु। अनि त्यो कारणले गर्दाखेरि पनि ओहो भइरहेको कि जे रमाइलो लागिरहेको। अब जान लाग्छौँ, भगवान्ले कुरिरहेछ। सो या let's go. घर बन्दैछ यतातिर कोठा बढाएको, त्यही भएर अर्कै देखिरहेको। अब छिटै नै यो सबै कम्प्लिट हुँदैछ। अनि त्यसपछि हाउस टुर पनि गर्नुपर्छ। बाटोमा निस्किसकेँ, बाइकमा जाने भएको कारणले गर्दाखेरि हेलमेट बोकेर हिँडिरहेको छु। यहीँबाट हेलमेट लगाएर त के हिँड्नु र भनेर नलगिने हिँडिरहेको छु अहिले चाहिँ। यहाँबाट कति झन्डै झन्डै 80 किलोमिटर हो कि कति भने जस्तो लाग्छ भोटेकोशी। त्यही ठाउँमा चाहिँ जाँदैछौँ। ठाउँको नाम चाहिँ the last resort भन्ने हो। सो त्यहाँ गएर चाहिँ आज बन्जी हान्दैछौँ दुईजना भएर। प्राइसहरू के कस्तो छ त्यो सबैको इन्फर्मेसन चाहिँ म दिनेछु त्यहाँ भेन्यूमै पुगिसकेपछि। सो that उतैको मान्छेले नै भनेर चाहिँ तपाईँहरूलाई प्राइस अनि अरू सुविधाहरू के कस्तो हुन्छ, के इन्क्लुड के एक्सक्लुड त्यो सबै चाहिँ त्यति बेला भन्नेछु। सो नेपालमा अझै पनि भ्लगिङ चाहिँ अलिक गाह्रै छ। यहाँ अहिले भर्खरै दुई चारजनाले देखिसकेँ, हेरे हेरे छन् उहाँदेखि उहाँसम्म हेरे हेरे थिएँ। सो पब्लिकमा चाहिँ अलिक गाह्रै छ। अनि ए त्यही हो, अब चाहिँ उता भट्टेलाई भेटेपछि भेटौँला। सो भट्टे यतै कतै छ, अब त्यसलाई खोज्नुपर्छ है। कता आएर बस्यो, बिस्तारै बसिरह होला। ऊ यहाँ अगाडि रहेछ है। अगाडि अघि नै आएर बस्ने मान्छे हो यो भट्टे। कस्तो फिल गर्दैछस् भट्टे भन?
आधी घन्टा भइसक्यो कुदेको, के को उयो गर्ने तँलाई?
कस्तो फिल भइरह आज गर्ने हो?
रमाइलो भइरहेको, झारपछि पुग्ने हो।
9:30 भयो, भट्टे र महरू चाहिँ ठ्याक्कै हिँड्दैछौँ। म पनि सेफ्टी फर्स्ट भनेर हेलमेट लिएर आएको छु। सो या let's see कलङ्कीको जाम। हामी ठ्याक्क अब कलङ्की पुग्न पुग्न लाग्छौँ। यो ठाउँमा अफिस टाइममा जाम नपरे कुनै दिन हुँदैन, रेकर्डै छैन अहिलेसम्म त। यता थानकोटतिर जानेवाला ठाउँ खाली छ, उतातिर जानेवाला ठाउँ चाहिँ पुरै भरि हुन्छ है। ऊ उहाँ हो कलङ्की चाहिँ। हामी भक्तपुर आइपुग्यौँ। भक्तपुरको जाम 15 मिनटको जाम खाएपछि चाहिँ अब लाग्दैछौँ उतातिर। So enjoy this time lapse. So far so good, ride रमाइलो भइरहेको छ। बाटो बाटोमा वाइल्ड जाम परिरहेको छ, जाम पऱ्यो नि रमाइलो चाहिँ रमाइलो भइरहेको छ। त्यही हो। अब let's see further journey के कस्तो हुन्छ। I guess मेरो बाइकमा यो फर्स्ट टाइम हो क्या यति लामोवाला राइड। Not that लामो, तर मेरो लागि चाहिँ लामै हुन्छ, किन भन्दा फर्स्ट टाइम नै हो यति धेरै डिस्टेन्सको लागि बाइकमा जान लागेको चाहिँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ इन्जोय this journey man. हामी चाहिँ अहिले धुलीखेल आइपुग्यौँ। धुलीखेल त्यो उता नेपाल थोक जाने बाटो उता माथितिर पर्छ, त्यहाँबाट चाहिँ हामी तल आइसक्यौँ होइन। अब यता तलतिर चाहिँ यहाँ कतातिर चाहिँ धुलीखेल जिपलाइन भन्ने जुन थियो यो चाहिँ यतातिर तलतिर छ। हामी अब यसो म्याप हेर्दै अनि यसो रोकियावाला ठाउँ। अब यहाँबाट कति किलोमिटर बाइक छ?
69।
यो धुलीखेलबाट 69 किलोमिटरमा चाहिँ पुगिँदैछ। ठ्याक्कै 69 किलोमिटर बाँकी छ। भट्टे हाँसिरहेछ। भट्टे, how is ride so far? अब के कस्तो हुन्छ, कति बेला पुगिन्छ? अलि छिटैतिर पुग्यो भने हामीले कति 2 बजीतिरको स्लट पाएको क्यारे बन्जीको। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलि छिटो गइन्छ होला, हेरौँ। अब बाटो बनाइरहेको छ, छौँ हामी चाहिँ। तैपनि यो धुलो चाहिँ पक्कै पनि वर्थ it होला भन्ने आशा गर्दछौँ हामी चाहिँ। पाँचखाल आइपुग्यो हामी चाहिँ। अघि नै रोक्या ठाउँबाट 10-11 किलोमिटर अगाडि बढिसक्यौँ। पाँचखालका सिटी रमाइलो रहेछ यहाँ पनि।
ए, यो के अरे, ट्रकको टायर गनाएको ने? कस्तो चाहिँ धस्छ कि यस्तो त्यो टायर। कस्तो गनाएको। मलाई बास्ना आउँछ।
ओइ, ओइ। हाइवेमा यही तनाव एउटा के भन्दाखेरि यस्तै यस्तै गाडीहरू चाहिँ झ्यापझुप जतिखेर नि कहाँबाट कुन निस्किन्छ भन्ने अत्तो पत्तो छैन। त्यो चाहिँ एकदमै ख्याल गरेर हिँड्नुपर्ने रहेछ। त्यही हो। अरू त so far so good, enjoying this journey. We are at Dolalghat. अहिले चाहिँ दोलालघाट पुगेर एकैछिन स्टप लिँदैछौँ। यहाँको सबभन्दा राम्रो पाइने भने माछाहरू पाइने ठाउँ हो यहाँ, होइन? सो अब यसो यता बसेर चाहिँ गर्नुपर्ला। हाम्रो राइडर साहब, राइडर साहब हाम्रो। रमाइलो छ। माछा एभ्रिवेयर। यहाँ माछा, त्यहाँ माछा, त्यहाँ माछा, सबै माछै माछा पाइने। ठ्याक्कै दोलालघाट क्रस गरेर भ्यायौँ हामीले चाहिँ। अब यहाँबाट 44 किलोमिटरमा चाहिँ ठाउँमा पुग्नेछौँ। माछा फेमस भनेर माछा खान लाग्छौँ। माछासहित चिसो भट्टेको। यस्तै छ जे होस्। आज सोचेभन्दा अझै छिटो छिटो आइराखौँ जस्तो लागिरहेको लाग्न चाहिँ। त्यो भएपछि रमाइलो हुन्छ। साँझ if in case फर्किन थाल्यो भने चाहिँ फर्किन पनि सजिलो भयो। तर अहिलेसम्मको प्लान चाहिँ उतै बस्न सक्ने सम्भावना चाहिँ बढी छ। माछा टाइम। हामी दोलालघाटबाट सानो ब्रेक लिएर, ब्रेकमा हामी चाहिँ उतै यतातिर पसलमा माछा र चिसो खाएर चाहिँ अब निस्किँदैछौँ। ओभरअल अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ। So, let's see. यो ठाउँमा चाहिँ माछा, यतैको लोकल माछा भन्ने, तर त्यस्तो स्पेसल लागेन, not that special, तर खाइयो त्यो। भन्न नि नछोड्ने, खान नि नछोड्ने हामी चाहिँ फेरि। के भयो? के भयो? छैन। अझै यो बाटो हामी 20-30 किलोमिटर अझै अगाडि जाँदैछौँ, अनि बल्ल हाम्रो डेस्टिनेसनमा पुग्छौँ। अस्ति आएको ठाउँबाट अझै 20-30 किलोमिटर चाहिँ त्यहाँ के भइरहेको छ सबैले हेरिरहेको छ। अस्ति आएको ठाउँबाट 20-30 किलोमिटर, भगवान् खालि यता छ। चस्मा लगाएर सोझो देखिएन यो मान्छे। जे होस्, जर्नी रमाइलो भइरह। And yeah, let's see. आज त यस्तै गफ गफ मात्रै हुनेवाला छ यो भ्लगमा, तैपनि रमाइलो छ। आजभन्दा पनि अहिलेलाई चाहिँ अलि पछि त अब बन्जी गर्ने बेला त let's see होइन, त्यहाँ के कस्तो अवस्था हुन्छ, कस्तो कस्तो भिडियो खिचिन्छ। बन्जीको भिडियो चाहिँ यहाँ फिक्स आउँछ, त्यो चाहिँ म ग्यारेन्टी गर्छु। Yeah, let's enjoy this journey. अहिले चाहिँ हामी बलेपी गाउँपालिका भन्नेमा पुग्यौँ होइन। अनि अब यताबाट, यो बाटो सिधै गयो भने चाहिँ त्यही भोटेकोशी, कोदारी यताउता पुगिन्छ।
यताबाट अलि यता माथि जाने बाटो रहेछ, त्यहाँबाट चाहिँ अर्कै के ठाउँ रे, के ठाउँ थियो भने बिर्सेँ हो मैले, त्यो ठाउँ चाहिँ हेरेको थिएँ बिर्सेँ। यहाँ म्याप लाग्दैछ हाम्रो, भगवान् सर यहीँ हुनुहुन्छ है। रमाइलो लागेको छ। यहाँ सानोतिनो बजार रहेछ यो ठाउँमा। जाँदा जाँदै हामी चाहिँ यो सुनकोशी पुल अझै ओरा आइसकेपछि चाहिँ ट्विन देखा। यो चाहिँ जमानातिर युज हुन्थ्यो, आजकल त हुन्न। जमानातिर युज हुन्थ्यो यस्तो यस्तोमा पनि सामान हाल्दै उ गर्ने। उता माथितिर पक्कै पनि ड्याम हो जस्तो लाग्यो। अब अहिले त खोलाको उ नै यस्तो उ छ होइन, फ्लो नै यति सानो छ। सो रमणीय ठाउँ रहेछ है। यो आएको ठाउँलाई के भन्यो, यो ठाउँलाई?
ड्याम भन्छ।
ड्याम साइड भन्यो होइन?
ड्याम साइड भन्छ।
ए ड्याम साइड छ, भर्खरै पानी किनियो है होइन। राम्रो चिटिक्कको पसल बनाएर राख्नु भएको रहेछ यहाँनिर चाहिँ। यसरी हिँड्दैछौँ। उ त्यहाँ पारी चाहिँ ड्याम साइड रहेछ, यहाँ पारी चाहिँ ड्याम साइड रहेछ। अब यही ड्याम साइड हेर्न रोकियौँ हामी खासमा। अघि नै उतातिर जहाँ खोला सुक्यो भनेर जहाँ ब्रेक लिइरहेको थियौँ त्यो ठाउँमा चाहिँ यतातिर ड्याम रहेछ र त्यो कारणले गर्दाखेरि चाहिँ हो यता ऊ भएर अर्कोले पनि भ्लग बनाइरह। यो चाहिँ ड्याम साइड हो होइन। ए यस्तो राम्रो रहेछ। अहिले यतातिर आएपछि त यहाँ ड्याम साइड रहेछ भन्ने थाहा भयो कि, अनि त्यही भएर फेरि भर्खरै ब्रेक लिएर फेरि रोकिहालेको थिएँ। राम्रो रहेछ पारा हेर्दाखेरि। घाउ पनि पारियो एकलट। यसको इन्सिडेन्ट चाहिँ अलिक पछि सुनाउला, रमाइलो छ चाहिँ। यस सो फार सो गुड होइन बट्टे, इन्जोय गरिरहेको छौँ चाहिँ यस ट्रिप चाहिँ। अब सायद एक घन्टाभित्रमा चाहिँ, एक साढे एक घन्टा म्याक्सिमम् लाग्यो भने साढे एक घन्टामा चाहिँ हामी the last resort पुग्छौँ। अघि भर्खर रोक्या ड्याम साइडबाट माथि आइरहेको थियौँ, बाटो त यति खतम रहेछ कि
10 मिटर नि हिँड्न नपाइकन डिफ्रेन्स।
यो त पुरै ऊ छ हो, यत्रो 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 त उ नै छ बाटोमा, पुरै धुलै हो यो त। ऊ यस्तो त धुलो उडाइरहन् ल। हामी त्यस्तोको पछाडि परिरहेछौँ, त्यही भएर यस्तो कुरिरह हामीले चाहिँ। अब यस्तो धुलो उडाउँदै आइरहेको छ ट्रक, बाफ रे बाफ, Damn it, man. हामी यस्तैको पछाडि छौँ यार। ए खत्तमै रहेछ यो बाटो त, कति खत्तम।
अघिसम्म आनन्दले आइरहेको बाटो
ओहो धुलो।
त्यो दाइलाई सोधेर पो बिग्रियो क्या यार यो बाटो। नसोध्नु पर्ने रहेछ बरु।
When you off-road with sports bike, off-roading बाइकबाट चाहिँ यति मजाले आइरहेको हुन्छ नि। ए झन्डै नजिक नजिकै पुग्न लागिसकेका छौँ। अब यहाँबाट 7-8 किलोमिटर भन्ने कुरा भएको छ। यहाँतिर चाहिँ चाइनाले खै यो के, यो रोक्नको लागि बनाइदिरहेको हो जस्तो लाग्यो, तर यहाँनिर अरू नै केही कन्स्ट्रक्सन चलिरहेको जस्तो देखियो पारा हेर्दाखेरि चाहिँ होइन। बाटो चाहिँ वाइल्ड खत्तम छ। यो त अलि राम्रो बाटो हो, उतातिर त एकदमै खत्तम छ बाटो चाहिँ। यस्तो छ होइन। पछाडि चलाउनेलाई चाहिँ कतिको गाह्रो भएको थाहा भएन, पिलियनलाई चाहिँ जे होस् बाटो खत्तम भएको कारणले गर्दाखेरि अलि अलि गाह्रो चाहिँ हुने रहेछ हुन चाहिँ, तर त्यही हो, इन्जोय भइरहेको जे होस् भन्न पऱ्यो नि होइन। यही खोला माथि माथि जाँदै अलि हाइट हाइटमा गएपछि त्यहीँबाट हान्ने हो बन्जी चाहिँ, त्यो पाराले गर्ने हो। एक्साइटमेन्ट चाहिँ झन् नजिक नजिक पुगेपछि झन् मजा मजा आइरह के, सोच्दाखेरि पनि क्या रमाइलो रमाइलो लागिरह होइन। अनि यस्तै छ, खासै गाडीहरू बाइकहरू चल्ने चाहिँ गइन्छन् खासै। अनि त्यहाँ the last रिसोर्टबाट कति नजिकै 12-13 किलोमिटर कति पर चाहिँ त्यो कोदारी भन्ने जुन हाम्रो चाइनातिरको बोर्डर छ त्यतातिर नि if in case मिल्यो भने चाहिँ हामी यत्तिकै हेर्नलाई मात्र भए पनि जान सक्ने सम्भावना चाहिँ छ, तर not sure अब गइन्छ गइँदैन चाहिँ। फाइनल्ली we are here, आइपुग्यो। यहाँबाट गइरहेको छौँ। डेन्जर छ यार, कडा।
Finally we reached the last resort. अनि त्यसपछि यहाँ चाहिँ सुकुटीबाट अलिक टाढै भयो हुन चाहिँ। आउँदाखेरि बिहान हामी कति 9:30तिर कलङ्कीबाट हिँडेको थियौँ, त्यहाँबाट आउँदाखेरि चाहिँ यस ढिलै भयो हुन चाहिँ। अब यहाँ फर्मालिटी के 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 कस्तो हुन्छ त्यो पुरा गरेर चाहिँ अब अहिलेसम्म चाहिँ आँट आइरह। Let's see, पक्कै पनि गरिन्छ होला बन्जी पनि। अहिलेसम्म नि आँट चाहिँ आइरहेछ, तर अघि बिचमा जहाँ देखियो नि यहाँबाट हो बन्जी गर्ने भनेर, उता पुल क्रस गरेरै आइयो, जहाँबाट बन्जी गर्ने हो त्यो पुल क्रस गरेरै आइयो। त्यो पुल क्रस गर्दाखेरि जहाँ हेऱ्यो नि त्यतिखेर बल्ल ओहो लाग्यो क्या, आँट आउला कि नआउला भन्ने जस्तो भयो। तर let's see आउला। सो हामी चाहिँ यहाँ आएर फर्म पनि भरिसक्यौँ। म यसो मलाई हामी चाहिँ दुइटाले फर्म भरिसक्यौँ होइन। अब इन्फो सिन्फो यताउता हालेर चाहिँ
यो पछाडिको पनि एक दुईवटा यसो हेरिदिनुहोस् त।
के छ यहाँ?
यो पढिदिँदा नि हुन्छ तपाईँको।
I state that I have none of the following medical condition होइन। मेडिकल कन्डिसन के के भयो भने चाहिँ, के के भएन भने चाहिँ गर्न पाइन्छ भन्ने चाहिँ यहाँ यो यो भयो भने चाहिँ हामीले गर्न पाइँदैन। सो त्यसमा चाहिँ मेडिकल कन्डिसनमा के के इन्क्लुड हुन्छ भन्दाखेरि एउटा प्रेग्नेन्सी भयो होइन, high blood pressure, heart condition होइन, न्युरोलोजिकल डिसअर्डरहरू, इपिलेप्सी, आस्थमा, आर्टिफिसियल लिम्सहरू होइन, प्रिभियस डिसलोकेसन केही छ भने, अनि रिसेन्ट स्ट्रेन्स, रिसेन्ट ब्रेक्स अथवा रिसेन्ट सर्जरी केही गरेको छ भने चाहिँ
हामी चाहिँ त्यसको लागि चाहिँ प्रिपेयर हुने हो होइन।
ओके, सो त्यो चाहिँ पहिला नै यता क्रुलाई चाहिँ इन्फर्म गर्नुपर्ने हुन्छ। हाम्रो क्रू चाहिँ यता हुनुहुन्छ। सो आफूलाई यसो इन्ट्रोड्युस गरिदिनु।
ओके, सो म चाहिँ सुजन महर्जन। आज म चाहिँ लास्ट रिजोर्टमा बन्जी मास्टरको रूपमा चाहिँ काम गरिरहेको छु। मेरो काम गर्ने हिस्ट्री भन्यो भनेदेखि म चाहिँ यहाँ अराउन्ड 13 वर्षदेखि चाहिँ यो बन्जीमा चाहिँ इन्भल्भ छु।
ए।
हाम्रो यहाँ बन्जी बाहेक चाहिँ हाम्रो यो बन्जी, क्यानोनिङ, स्विङ, राफ्टिङ, रक क्लाइम्बिङहरू पनि हुने गरेछ।
हजुर हजुर, ए
यो बन्जी त प्रायः जस्तो सबैलाई थाहा छ है, तर क्यानोनिङको बारे चाहिँ अलिकति थाहा छैन।
या
क्यानोनिङ चाहिँ झर्नामा गर्ने एक्टिभिटिज हो। हजुर
सो यहाँ चाहिँ त्यस्तो एडभेन्चरियस एक्टिभिटीहरू हुन्छ। So you can definitely visit here होइन। अनि त्यसपछि कन्ट्याक्ट डिटेलहरू तल हुन्छ, इन्फर्मेसन के कस्तो चाहिने रहेछ उहाँहरूको इन्स्टाग्राम पेज, फेसबुक पेजहरूमा मेसेज गरेर बुझ्न पनि सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल तल हुन्छ, अफिसको नम्बरमा फोन गरेर सबै डिटेल बुझ्न पनि सक्नुहुन्छ। अब यो गर्ने समय त भइसक्यो भन्नु पऱ्यो होइन।
हजुर।
So yeah, let's do this. अब अहिलेसम्म चाहिँ आँट आइरहेछ, सो अब होप गरौँ अझै नै आँट आइरहेको छ।
बन्जी पर पर्सन हाम्रो 6000 छ अहिलेको है।
हजुर।
अनि यसमा चाहिँ फर्स्ट जम्पको के, अनि तपाईँले फेरि अर्को गर्ने भन्नुभयो भने चाहिँ सेकेन्ड जम्पको चाहिँ 3400 छ है।
ए, सो यो 6000मा के भिडियो इन्क्लुडेड हुन्छ कि हुँदैन नर्मल मान्छेलाई?
यसमा हुँदैन।
ओके,
यसमा पनि तपाईँको अब म एकछिनमा आएर त्यस पनि भनिदिन्छु है त।
हजुर।
अनि थर्ड जम्पमा पनि तपाईँको 3400 नै छ है।
ए ओके,
अनि फोर्थ जम्पमा चाहिँ तपाईँको फ्री नै हुन्छ।
ए सो के छ अनि यो थर्ड फोर्थ जम्पसम्म हान्ने मान्छे नि आउँछन्?
यस्तो छ। आउँछन् यहाँ। अघि नै पनि एउटा साथी आउनुभएको थियो, उहाँको दोस्रोचोटि गरेर तेस्रोचोटि गर्ने।
हजुर।
अब उहाँ चाहिँ अब नेक्स्ट टाइम म आउँछु तर फ्रीमा हानेर जान्छु भनेर खुसी भएरै जानुभएको छ है।
ओहो, हजुर, ए नाइस है।
त्यस्तो छ यसो चाहिँ।
हजुर, सो भिडियोवालामा चाहिँ इन्क्लुडेड यो हुन्छ, भिडियो गोप्रो दिन्छ, झन् आफ्नो एक्सपिरियन्स काउन्ट गर्ने होइन, रेकर्ड गर्ने चाहिँ गोप्रोबाट भयो, फोटोजहरू खिच्नुहुन्छ भने लास्टमा एउटा टी सर्ट पनि एज अ कम्प्लिमेन्टै आइरहेको हुन्छ होइन त?
हजुर हजुर।
We did paper work होइन, त्यसमा इन्सुरेन्सहरूको यताउताको कुरा आउने रहेछ, अनि यदि केही हेल्थ प्रब्लम छ भने त्यो सबै बुझाउन पर्ने हुने रहेछ, त्योवाला चाहिँ रहेछ। अब we signed it man, अब हामी गर्न रेडी हो होइन। एकपटक यसो डुलौँ भनेर मात्रै चाहिँ उ गर्दैछौँ, हिम्मत बटुलौँ यहाँ, मेन कुरो त्यही हो, किन वाइल्डै डर लागिरहेको लाग्नु चाहिँ है।
हिम्मतबाट लुम।
सही छ ठाउँ चाहिँ, तर यस्तो राम्रो रहेछ। So you like to see this है, यस्तो राम्रो छ। अब यो चाहिँ भित्र so it's like a cafeteria. अनि त्यसपछि यताबाट चाहिँ यो गरिसकेपछि यति राम्रो ठाउँ चाहिँ छ।
सो अब हजुर चाहिँ कति वर्ष भयो यहाँ काम गर्न लागेको?
मेरो यहाँ काम गरेको 10 वर्ष।
10 वर्ष भयो है। यहाँ चाहिँ सबै पाएको मान्छेहरू नै हुनुहुँदो रहेछ। अघि नै त्यहाँ हाम्रो बन्जी गराउने मास्टर्सलाई भेट्दाखेरि पनि उहाँहरू पनि धेरै नै एक्सपिरियन्सवाला हुनुहुँदो रहेछ
उहाँहरू पनि 18, 17-18 वर्षदेखिको हुनुहुन्छ।
है। एकदमै आइया छ। अब we already signed it, अनि त्यसपछि अब चाहिँ यसो फ्रेस भएर will do it है त। अनि यहाँ ड्रिङ्क्स छ, so it's a welcome drink. भगवान्। अनि अब आज नाइट प्रोभाब्ली यहीँ नै बसिन्छ होला हामी पनि। अनि अरू चाहिँ अहिले गरिँदैन होला पक्कै पनि एडभेन्चर एक्टिभिटी, किन भन्दाखेरि एकपटक बन्जी गरिसकेपछि फेरि गर्ने नि आँट आउला जस्तो चाहिँ लागिरहेको छैन मलाई। Let's see के कस्तो हुन्छ।
3 बन्जी होइन,
हजुर,
73 छ, 2 केजी एड गरेर हुन्छ है। त्यो हार्नेस लगाउनु 2 केजी हुन्छ।
ए हजुर, 73 73 त्यो यो 75 भन्नु।
दाइको नाम के होला?
म महेश गौतम।
तपाईँको वेट चेक गरिसकेका छौँ है। वेट चेक गर्नुको रिजन चाहिँ तपाईँको वेट वाइज रोप हुन्छ, हेभीको लागि छुट्टै रोप हुन्छ, लाइटको लागि छुट्टै रोप हुन्छ। त्यही भएर तपाईँको जम्प नसकुन्जेलसम्म तपाईँको हातको नम्बर चाहिँ चेन्ज नगरिदिनुहोस् है त। उता गइसके पछाडि हामीसँग बन्जीमा दुईवटा सेफ्टी बेल्ट हुन्छ। एउटालाई हामी फुल बडी हार्नेस भन्छौँ, अर्कोलाई हामी एङ्कल हार्नेस भन्छौँ। तपाईँको यो सबै सेफ्टी भनेको चाहिँ यसमा जान्छ। यो चाहिँ हाम्रो टेक्निकल प्रोसेसको लागि मात्रै हो, खासै यसमा सेफ्टी चाहिँ जाँदैन है। यो सबै लगाइदिन्छौँ हामी आफै तपाईँलाई। लगाइसके पछाडि तपाईँको जम्प गर्नुभन्दा अगाडि सानो इन्टरभ्यू हुन्छ। त्यो इन्टरभ्यूमा तपाईँलाई इच्छा लागेको कुरा, कोही कसैले कुनै कुरा डेडिकेट गरेर केही भन्न चाहनुहुन्छ भने, केही कुरा सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ है। त्यसपछि हाम्रो बन्जीमा चाहिँ इलास्टिक रोप हुन्छ, त्यो अलरेडी सायद देख्नुभयो होला, तन्किने रोप। त्यो रोप तपाईँको यो सेफ्टी बेल्टमा हामी अट्याच गरिदिन्छौँ। अट्याच गरिसके पछाडि फेरि फाइनल रिचेक गर्छौँ। तपाईँको मोन इररहरू पनि हुनसक्छ, सबै कुरा भिजुअली टच गरेर सबै कुरा रिचेक भइसके पछाडि प्लेटफर्ममा लैजान्छ। प्लेटफर्म देख्नुभयो होला है। सपोज यो चाहिँ प्लेटफर्म हो। प्लेटफर्ममा तपाईँ एकदम बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ, सानो सानो स्टेप लिएर, किनकि तपाईँको खुट्टा यसरी जोडिएको हुन्छ ताकि हामी लङ स्टेप लिएर हिँड्न सक्दैनौँ है। अनि उता छेउमा एजमा गएर तपाईँको खुट्टा यसरी 50 बाहिर 50 भित्र यतिकै राख्नुपर्ने हुन्छ। हात खोल्नुहोस्, तल नहेर्नुहोस्, अगाडि हेर्नुहोस्, तल हेर्दै नहेर्नुहोस् है, झुकिएर पनि, किनकि तपाईँलाई अहिले जस्तो फिल भइरहन्छ, जब ब्रिजमा जानुहुन्छ, जब प्लेटफर्ममा जानुहुन्छ, माइन्ड एकदम डिफ्रेन्ट हुन्छ, माइन्डले राम्रोसँग काम गर्दैन है। सिधा उभिनुहोस्। जम्प मास्टरले 3 2 1 बन्जी अथवा जम्प भन्ने बित्तिकै जसरी हामी स्विमिङ पुलमा डाइभ हान्छौँ, जसरी चिल उड्छ, त्यसै गरेर टाढा डाइभ पनि जति सक्दो टाढा उड्ने है त। चिल जस्तै उड्ने अनि चिल जस्तै फिल गर्ने है त।
ओके
आर्म्स आउट, फेरि है अगाडि हेर्नुहोस्, तल हेर्दै नहेर्नुहोस्। जम्प मास्टरले 3 2 1 जम्प भन्ने बित्तिकै हल्का लिन गर्ने, यहाँ अलिक गाह्रो छ गर्न है, लिन गरेर आफ्नो बडीलाई नि हल्का बेन्ड गर्ने अनि पुस गर्ने है त।
नि बेन्ड गरेर पुस गर्ने।
okay
है, यो चाहिँ रफली मात्रै है त। जम्प गर्नुहुन्छ, जम्प गरेपछि तपाईँ तलमाथि तलमाथि हुन्छ, अप एन्ड डाउन बाउन्स हुन्छ, म्याक्सिमम् 3 सेकेन्डको फ्री फल। रोप स्ट्रेच भएर अझै तल जानुहुन्छ, रोपले तपाईँलाई फर्स्ट टाइम ब्याक तान्छ, जसलाई हामी फर्स्ट बाउन्स भन्छौँ। फर्स्ट बाउन्समा केही नगर्नुहोस्, तपाईँ फ्री भएर बस्नुहोस्। तल जानुहुन्छ, फेरि ब्याक तान्छ रोपले, जसलाई हामी सेकेन्ड बाउन्स भन्छौँ। सेकेन्ड टाइम पनि केही नगरिदिनुहोस्। तल जानुहुन्छ, रोपले तपाईँलाई थर्ड टाइम ब्याक तान्छ, जसलाई हामी थर्ड बाउन्स भन्छौँ। थर्ड टाइम थर्ड बाउन्स भइरहेको टाइममा तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ। जम्प गर्ने बित्तिकै तपाईँ उल्टो हुन्छ, हाम फाल्ने बित्तिकै तपाईँ उल्टो हुन्छ, लङ टाइम उल्टो झुन्डिन गाह्रो हुन्छ। सुल्टो हुनको लागि, अपराइट हुनको लागि हामीले के गर्छौँ भन्दा थर्ड टाइम बाउन्स भइरहेको टाइममा यसो याद गर्नुहोस्, तपाईँको यो निको लेभलमा यस्तो खालको एउटा स्ट्र्याप हुन्छ, खुट्टामा अट्याच यहाँ अड्काइराखेको हुन्छ, यसलाई खोज्नुहोस्। यसैको कारणले तपाईँ उल्टो हुन्छ क्या। यसलाई खोजेर राइट ह्यान्डले समातेर तान्नुहोस्। जब तान्नुहुन्छ नि तपाईँको एङ्कल सेपरेट हुन्छ, अझ आफूपट्टि तान्नुहोस्, तानेपछि एङ्कल सेपरेट भएर तपाईँ अटोमेटिक सुल्टो हुन्छ क्या।
हाम्रोतिर तान्नु पऱ्यो।
जस्ट
ओके
है सुल्टो हुने आइडिया कुन टाइममा?
Nice.
third bounce.
Third Time बिर्सनु भयो भने फोर्थमा
Third bounce.
Yeah
है। त्यसपछि एकछिन चिल गर्दै बस्नुहोस्। माथिबाट तपाईँलाई यस्तो खालको सर्कल पठाउँछौँ जुन पछि आउँछ, यो सर्कल तपाईँलाई माथि तान्नको लागि। तल आउँछ, जब क्लोज आउँछ, जस्ट तपाईँले यो सर्कल इग्नोर गर्नुहोस्, जस्ट यो रोप खोज्नुहोस्, सर्कलमा अट्याच भएको रोप खोज्नुहोस्, यहाँ हुक छ, झ्याप्प प्रेस गर्नुहोस्, यसलाई तपाईँले तपाईँको सेफ्टी बेल्टमा अट्याच गर्नुपर्ने हुन्छ। कहाँ अट्याच गर्ने कन्फ्युज छ, मेटलहरू टन्नै छ। सो कन्फ्युज नहोस् भनेर हामीले यसमा एउटा ग्रिन टेप लगाएका छौँ है। यसलाई खोजेर ग्रिन टेपमा हाल्नु।
ओके।
हाल्नुभयो। कहिलेकाहीँ प्रोपर हुक नभएको पनि हुनसक्छ, एकचोटि चेक गरिदिनुहोस्, हुक भएको स्योर भयो। त्यसपछि तपाईँले हामीलाई माथि तान भन्नुपर्ने हुन्छ। अब मुखले भन्दा अलि सुनिँदैन, सो सिग्नल दिनुहोस्। सिग्नल भनेको हो हात खोलेर, दुवै हात।
दुइटै हात खोलेर।
हजुर, यो भनेको चाहिँ तपाईँले हामीलाई माथि तान्नु भनेको क्या।
ओके।
जब हात खोल्नुहुन्छ त्यसपछि हामी तपाईँलाई माथि तान्छौँ। माथि आउने टाइममा हात खुल्ला राखेर आइदिनुहोस्, केही पनि नसमातिदिनुहोस् है। समात्नु भयो भने तान्दैन फेरि, रिजन छ त्यसको पछाडि पनि।
ए
जब ब्रिजको क्लोज आउनुहुन्छ नि त्यो टाइममा तपाईँलाई हामी रोप समात्नुहोस् भन्छौँ। जस्ट तपाईँले जे तपाईँको फ्रन्टमा जे भेट्नुहुन्छ त्यही समात्नुहोस्, टाउको क्लोज राख्नुहोस्। यसको रिजन चाहिँ तपाईँको टाउको बढी यताउता त्यो ब्रिजमा नठोकियोस् भनेर है। ब्याक तान्छौँ, ब्याक तानेर तपाईँलाई फेरि एउटा सेफ ठाउँमा राख्छौँ। त्यसपछि तपाईँ यताउता गर्न पाउनुहुन्न, किनकि तपाईँ हिँड्नु भयो भने ब्रिज पनि हल्लिन्छ नि त। ब्रिज हल्लिनु भनेको तपाईँले अब नेक्स्ट तपाईँ पछाडिको जम्परलाई गाह्रो बनाउनु भयो, हामीलाई काम गर्न गाह्रो बनाउनु भयो है। अलिक सर्टमा भन्छु यसलाई, जम्मा तिनवटा कुरा तपाईँले फलो गर्नुपर्ने। एउटा स्विमिङ पुलमा डाइभ हाने जस्तो टाढा डाइभ हान्नु पऱ्यो। दोस्रो कुरा थर्ड बाउन्स ब्याक आउँदा तपाईँले यो खुट्टाको तान्नु पऱ्यो तपाईँ सिधा हुनको लागि। तेस्रो कुरा भनेको यो सर्कल तपाईँलाई माथि तान्नको लागि हो। आउँछ, गर्नुहोस् यहाँ, के गर्नुहोस्, हात खोलिदिनुहोस्, तपाईँलाई माथि तान्छौँ, खुल्ला राखेर आइदिनुहोस् है त।
ब्रिफिङ सिद्धियो। ब्रिफिङ सिद्धिएपछि चाहिँ बल्ल अलि भित्रसम्म चस्सो पार्नेवाला चाहिँ बल्ल ब्रिफिङ सिद्धिएपछि हुँदो रहेछ। सो अब चाहिँ लकरमा यताउता राखिसकेपछि we are going for a bungee finally. म महेश गौतम आज the last रिसोर्टमा बन्जी हान्न आइरहेको छु। घरमा सबैको आँट छैन, मेरो चाहिँ आँट भएर आएको छु म। सो रिप्रेजेन्टिङ नेपाली इन्टरटेनमेन्ट, आफ्नै ब्रान्ड रिप्रेजेन्ट गरेर आइरहेको छु। So let's see, I think excited होइन, अति एक्साइटेड छु म। सो फिलिङ अहिले चाहिँ हेर्दाखेरि स्केयर्ड पनि छ होइन, मनमा छुट्टा छुट्टैवाला भाइब्स पनि आइरहेको, तर we can do it भन्ने पाराले आइरहेको छु।
है। ल भन्नुहोस् त।
राइट।
75। थम्स अप गर्नुहोस् न मलाई। यो राइटमा। तिमी के बनाउने हुन्छ? तपाईँ गुड तर अगाडि एकदम गुड। के हो नि त? Sorry sorry, ठिक छ। Beautiful beautiful. थोरै लेफ्ट खुट्टा चाहिँ थोरै, राइट खुट्टा ठिक छ, लेफ्ट खुट्टा थोरै अगाडि है। ल दुई हात मजाले खोल्नुभयो, चिउँडो अझै माथि राख्नुहोस्। ल लामो सास फेर्नुहोस्।
पक्नु पक्नु पक्नु, यस्तो यस्तो।
ठिक छ, के छैन, लामो सास फेर्नुहोस्। भेरी गुड। हातलाई अलिकति माथि लानुहोस् त, राम्रो पोजिसन हुन्छ। Chin more higher. Good, ready हो? Okay, now here is the countdown है त।
Yeah.
ल 3, 2, 1, bungee.
Wow! Wild खतरा एक्सपिरियन्स यार। Fuck man. डर लाग्यो यार, खतरा एक्सपिरियन्स यार।
Damn man, खोल्न पर्ने नकै खोलिरहेन, आत्तिसकेँ। गुड गुड, ओके, तान्नु। यो खुलिरहेको छैन, खुलिरहेको छैन यो। यस यस, तान्नु तान्नु। यस यस, खुल्न पर्ने हार्नेस नै खुलेन, खुल्न पर्ने चिजै खुलेन त। आत्तिरह्यो। अलि तान्नु तान्नु।
हजुर तानिहाल्छु। खोल्दो रहेछ त, कसले त
हँ खोइ त त्यहाँ किन खुलेन त?
एकैछिन अलिकति मिलेन, केही छैन केही छैन, नवरिज नवरिज।
Damn man. ओहो ठट, आहा, एकछिन समातिरहनु है।
खुट्टा पनि निकाल्नु। ल ल आउनुहोस् त, जाउँ है।
आहा, ठट,
यता हेर्नुहोस् त।
खुट्टै खुलेन यार, खुट्टै नखोलिदिएर तर एक्सपिरियन्स चाहिँ वाइल्ड रमाइलो भयो।
ल अब तपाईँ है, अब तपाईँले चाहिँ अलिकति जिम गर्नमा चाहिँ बल गर्नु पऱ्यो है।
त्यस्तो यो भित्रवाला वाइल्ड डर चाहिँ होइन बल्ल निस्क्यो क्या, तर खतरा भयो जे होस्।
डिफ्रेन्ट फिलिङ भयो होइन।
Thanks a lot Kailash resort.
hope एकदमै एकदम होप तपाईँको एकदमै राम्रो समय रह्यो भन्ने आशा गर्छु।
Yeah
उल्टो झुन्डिँदा झनै राम्रो रमाइलो फिल भयो भने आजकल चाहिँ।
त्यही पुरै त्यही टाउका मात्रै रगत जाला डर भएर ठाडो भएर बसेको, यस यस भनेर चिच्याइरहेको थिएँ, सुन्दैन तर ठिकै। Finally we did it. Experience गरियो बन्जी, एकदमै लाइफ टाइम एक्सपिरियन्स रहेछ, गर्न पर्ने चिज नै रहेछ। 5जनाको टिम थियो त्यहाँ गर्ने बेला, 5जनामा अरू चारैजनाको चाहिँ त्यो हार्नेस खुल्यो, तल गएर खोल्नेवाला जुनले चाहिँ ठाडो हुनेवाला थियो, म एकजनाको मात्रै नखोलेर चाहिँ तनाव भएको थियो। तर overall it was worth it, एकदम रमाइलो भयो। कस्तो भयो एक्सपिरियन्स फन?
बबाल रमाइलो, बबाल रमाइलो। भिडियो आउँछ बन्जीको, त्यो हेर्नु ए थाहा हुन्छ। बबाल रमाइलो।
धन्नै मिम मेटेरियल बन्ने होइन त यो कुरो। गरेर भ्याइएर अहिले चाहिँ हामी फेरि त्यही बम्पी राइड फर्किँदैछौँ। मोस्ट प्रोभाब्ली आज कता बसिन्छ, भक्तपुर मेबी। आज पक्कै पनि भक्तपुर बस्दा गइन्छ होला। बाटो अति खत्तम छ है, खत्तम बाटो हो। सो ए सियु अलि राम्रो ठाउँमा आएपछि, मोस्ट प्रोभाब्ली खाजा खाने ठाउँमा आएपछि। अब अहिले चाहिँ हामी बाह्र विषय भन्ने ठाउँमा आयौँ होइन, अनि बाह्र विषयमा चाहिँ अब खाजा खाउँ यसो, बाइकमा यसो सानो यति सानो यसो मर्मत गर्नुपर्ने भयो, त्यो मर्मत हुँदैछ। त्यही बेला हामी खाजा पनि खान्छौँ। अनि त्यसपछि आज पक्कै पनि भक्तपुरसम्म पुगिन्छ होला। सो या let's see के कस्तो हुन्छ। I hope you guys are enjoying this video. Journey राम्रै भइरहेछ अहिलेसम्म हामीलाई चाहिँ, सो तपाईँहरूलाई पनि राम्रै लागिरह होला भन्ने आशा गर्दछु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। खाजा आएका छ, let's test it. अब चाचो चाहिँ यहीँ छोड्छौ?
दाको फोन आएछ।
धुलाम्मे सोल्टी। We are at Dolalghat enjoying चाय। ये हमारी चाय, चाय पी लो फ्रेन्ड्स। यो दोलालघाटको यो पुल भयो, टक्क खोला। हामी चाहिँ यहाँ बसेर चिया खाइरहेको छौँ। यस्तो ठाउँ छ होइन। यो फर्किँदाखेरि चाहिँ छिट्टै आइरहेको छौँ हामी। म चाहिँ दोलालघाट आइपुग्यो। अब एक साढे एक घन्टाभित्रमा त काठमाडौँ छुन्छ। So that's all guys. Hope you guys like this video है। Thanks a lot The Last Resort for sponsoring this bungee. मलाई र मेरो साथीको लागि चाहिँ बन्जी स्पोन्सर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। So if you guys like to do bungee होइन, अथवा अरू कुनै यस्तै एडभेन्चरियस थिङ गर्न मन छ भने चाहिँ so definitely check out The Last Resort होइन। कन्ट्याक्ट डिटेल्सहरू चाहिँ मैले तल डिस्क्रिप्सनमा पनि दिएको छु। सो मा लिङ्कहरू हुनेछ, फोन नम्बरहरू हुनेछ, त्यहाँ चाहिँ आफैले कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुनेछ। एन्ड ओभरअल एक्सपिरियन्स चाहिँ मेरो थ्रिलिङ एक्सपिरियन्स चाहिँ होइन, यो लाइफ लास्टिङ हुनेवाला छ यो एक्सपिरियन्स चाहिँ। जे होस्, अहिले एडिट गर्ने बेलाखेरि सम्झिँदाखेरि पनि त्यो हुन्छ नि, अघि नैको भिडियो हेर्दाखेरि सिरिङ्ग भइरहेको थियो क्या मलाई। सो जे होस् रमाइलो भयो। And yeah, keep loving, keep supporting. Bye bye.